हाम्रो उठाइ, हाम्रो बसाइ प्रभुलाई थाहा छ है। अनि तपाईँ अनि मेरो चाल नि प्रभुको अगाडि नै लुकेको छैन। उहाँको उपस्थितिको अगाडि हाम्रो बसाइ, हाम्रो उठाइ, हाम्रो बोली, हाम्रो बोली वचन, हाम्रो व्यवहार, हाम्रो हरकत सबै प्रभुलाई थाहा छ। सबै। हामीले उहाँलाई झुकाउन सक्दैन, सक्दैन। तपाईँ अनि मैले एकअर्कालाई झुकाउन सक्छ, तर परमेश्वरलाई झुकाउन सक्दैन, सक्दैन। विश्वासीले सक्दो प्रयास गर्छ झुकाउने, तर फेल खाइरहेको हुन्छ। किन भन्नुहोस् त? किनभने तपाईँ अनि मैले नि परमेश्वरलाई बोकेर नहिँडेको कारणले गर्दा, परमेश्वरको वचनलाई बोकेर नहिँडेको कारणले गर्दा, परमेश्वरको आज्ञालाई बोकेर नहिँडेको कारणले गर्दा, परमेश्वरको वाणीलाई सुनेर पालन नगरेको कारणले गर्दा धेरै जग्गा तपाईँ अनि म असफलतामा जिउँछ। किनभने परमेश्वरको भयमा बस्न जान्दैन विश्वासी, परमेश्वरको नीति वचनमा बस्न जान्दैन, परमेश्वरको अधीनतामा बस्न जान्दैन, परमेश्वरको आज्ञा आधारित बस्न जान्दैन, सत्यतामा बस्न जान्दैन, पवित्रतामा बस्न जान्दैन। प्रभुलाई सबै थाहा छ हाम्रो उठाइ बसाइ हरकतहरू, कति बेला यसले के गर्छ प्रभुलाई थाहा छ, कति बेला यसको पाइला बाङ्गो हुँदैछ प्रभुलाई थाहा छ, कति बेला यसले परमेश्वरको आवाजलाई सुन्दैन अनि वचनलाई नेग्लेक्ट गर्छ परमेश्वरलाई थाहा छ, कति बेला परमेश्वरको वचनको विरुद्धमा जान्छ यो मान्छे थाहा हुन्छ प्रभुलाई। हाम्रो उचाइ, हाम्रो बसाइ, हाम्रो चाल चलन सबै परमेश्वरलाई थाहा छ। यसै कारण बाइबलले के भन्छ भनेदेखिलाई तिमी आफ्नो चालमा होसियार हुआ। आमेन। तपाईँले मैले आफ्नो चाललाई चाहिँ परमेश्वरको उपस्थितिको अगाडि एकदम होसियार साथ राख्नुपर्छ। बाइबलले भन्छ पुरानो कुराहरू बितेर गयो, विगतको दिनमा तपाईँले जेसुकै गर्नुहोस्, तर अगाडिको दिनलाई तपाईँले मैले बनाउनुपर्छ। अगाडिको दिनलाई परमेश्वरले पछाडिको दिनलाई हेर्नु न, प्रभुले अगाडिको दिनलाई हेर्नुहोस्। तपाईँले मैले अगाडिको दिनमा प्रेजेन्ट डेमा के गर्दैछौँ, प्रेजेन्ट डेमा वर्तमानमा तपाईँले मेरो जीवन जीवाई चाहिँ कस्तो छ? प्रभुलाई ठग्दै जिरहेको छ कि, झुटमा जिरहेको छ कि, असत्यमा हिँडिरहेको छ कि, अधर्ममा जिरहेको छ कि? प्रभुले धार्मिकताको जीवन जिउन चाहन्छ। हरेक मान्छे चाहिँ त्यसमा जिएको चाहिँ उहाँले रुचाउनुहुन्छ। बाइबलले भन्छ उहाँ आफै पनि धार्मिकताको परमेश्वर हुनुहुन्छ, पवित्रताको परमेश्वर हुनुहुन्छ। उहाँको जन चाहिँ धार्मिकतामा अघि बढेको उहाँ चाहनुहुन्छ। आमेन। तपाईँहरूले म चाहिँ धार्मिकतामा जिउँदैन भने तपाईँले मैले आफू आफूलाई झुकाइरहेको छ। सत्यतामा जिएको चाहन्छ परमेश्वरले तपाईँले म चाहिँ सत्यतामा। बाइबलले हरेक समय भनेको छ, हरेक मान्छेलाई चाहिँ मौका दिन्छ आफू आफूलाई चेक गर्ने, आफू आफूलाई बनाउने, आफू आफूलाई नै प्रिपेयर गर्ने, हरेक मानिसलाई दिन्छ। मत्ती 25:13 हामीलाई के सिकाउँछ भने जागा रहो, किनभने तिमीहरूलाई न त मानिसका पुत्रको आउने दिन न त घडी नै थाहा छ। कसैलाई पनि थाहा छैन प्रभु कति बेला आउँछ, कुन दिन आउँछ, कुन चाहिँ टाइममा आउँछ, 12 बजी, 1 बजी, कति बजी, कसैलाई पनि थाहा छैन। कुन चाहिँ दिनमा आउँछ, डिसेम्बर 25 तारिक आउँछ कि सेप्टेम्बरमा आउँछ कि जनवरी 1मा आउँछ कि, कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। तर येशूले तपाईँले मलाई के सिकाउँदैछ भनेदेखिलाई नि जागा रहन, जागो चाहिँ बस्नु पर्यो तपाईँले म। बाइबलले तपाईँले मलाई नसुती नसुती बस्नु भनेको चाहिँ होइन। यो जागो रहनुमा चाहिँ नि हर प्रकारले सक्रिय हुनु, आत्मामा सक्रिय बनिनु, वचन पढाइको जीवनमा सक्रिय बनिनु, आराधनाको जीवनमा सक्रिय बनिनु, धार्मिकताको जीवनमा सक्रिय बनिनु, पवित्र जीवन जिउनमा सक्रिय बनिनु, त्यसमा निरन्तर अघि बढ्नु हो, आज्ञाकारिताको जीवनमा अघि बढ्नु हो। बाइबलले चाहिँ यो कुरालाई चाहिँ जागो रहो भनेको हो। जुन दिन येशू ख्रीष्ट पक्राउ पर्नुभन्दा अगाडि गतसम्मको गार्डनमा मसँग 3 जना चेलाहरू थिए, उनीहरूलाई नि जागा रहो, प्रार्थना गर भन्नुभयो। एक्टिभ हुनु पर्यो परमेश्वरको कुरामा। धेरै जसो विश्वासी त्यो कुरालाई चाहिँ नि लतार्छ, हामीले लतारिरहेको हुन्छ विश्वासीहरूले। खुसी पर्दा त्यो कुरामा चोलोमा डुब्छ, मन नपर्दा त्यो कुराबाट ब्याक हुन्छ, है? आनन्दित हुँदा त्यो कुरामा चुर्लुमा डुब्छ, त्यहाँ फेरि ब्याक हुन्छ मन नपर्दा। होइन, प्रभुले नि तपाईँले मलाई निरन्तरताको जीवन दिनुभएको हो। तपाईँले म कन्टिन्युअस जबसम्म येशू राजा आउनुहुन्न। प्रभु येशू ख्रीष्टको आगमन नि निश्चित छ, कसैले रोक्न सक्दैन। न त स्वर्गदूतले रोक्न सक्छ, न त मानिसले, न त पृथ्वीको पोलिटिसियन्सहरूले पनि रोक्न सक्दैन, पृथ्वीको नेताहरूले पनि रोक्न सक्दैन, पृथ्वीको राजाहरूले पनि रोक्न सक्दैन येशू ख्रीष्टको आगमनलाई। न त शैतानले रोक्न सक्छ, कसैले पनि रोक्न सक्दैन। येशू ख्रीष्ट आउनुहुन्छ। आमेन। विश्वासीलाई चाहिँ पर्खन लाउँदैछ येशू ख्रीष्टको आगमनलाई धैर्यसँग, धैर्यसँग। तपाईँले मैले चाहिँ पर्खिनु पर्यो येशू ख्रीष्टको आगमनलाई। धेरै जसो तपाईँले मैले नि इजी टेक गर्छ, इजी टेक गर्छ। कहिले हो कहिले येशू ख्रीष्ट आउने। आज हिलो खेलौँ, भोलि फोहोर खेलौँ, पर्सि मैला खेलौँ। तपाईँ अनि मेरो हातमा यस्तो मैला लाग्छ कि नि, येशूले हेर्दा गर्दा नि येशूलाई उल्टी आउँछ, नाक थुन्नुहुन्छ येशूले, किनभने त्यहाँबाट यस्तो घिनलाग्दो स्मेल जान्छ, यस्तो दुर्गन्ध जान्छ नि। येशू ख्रीष्टको अगाडि भुकिरहेको हुन्छ त्यो दुर्गन्ध। तपाईँ अनि मलाई देख्दै गर्दा येशूले आफ्नो नाकलाई छोप्नुहुन्छ, किनभने त्यो दुर्गन्धले नि उल्टी आउँछ येशूलाई। भनाउनु मान्दैन विश्वासीले। 10 कन्यामा नि 5जना मूर्ख थिए अनि 5जना चाहिँ बुद्धिमान थियो, बुद्धिमती भन्छ है बाइबलले। उनीहरूसँग नि बत्ती थियो। अहिले हामी हरेकसँग बत्ती छ, हामी हरेकसँग बत्ती छ।
Amen.
फरक यति मात्र नि, येशू ख्रीष्टले के चाहिएको छ भनेदेखिलाई नि हाम्रो जीवनमा तेल चाहिएको छ। तपाईँले मैले तेल चाहिँ नि क्यारी गर्नुपर्छ। बत्ती त सबैसँग छ, सबैसँग छ, हरेक विश्वासीसँग छ। त्यो दिन जब येशू ख्रीष्ट आउनुहुन्छ नि, तपाईँहरूले मलाई कसरी सेपरेट गर्नुहुन्छ भनेदेखिलाई नि, प्रभुले के हेर्नुहुन्छ भनेदेखिलाई तपाईँले मसँग तेल छ कि छैन। बत्ती त सबैसँग छ, बत्ती सबैसँग छ। एक दिन त्यो बत्ती निप्छ पनि, निप्छ बत्ती। बुद्धिमतीहरूले पनि निभाएर सुत्छ, मूर्खले पनि निभाएर सुत्छ। तर फरक यति मात्र हो, येशू ख्रीष्टको आगमनमा तपाईँ अनि मैले फेरि त्यसलाई लाइट अप गर्न सक्छ कि सक्दैन? त्यो तेल छ कि छैन? त्यो तेल चाहिँ हुनु जरुरी पर्यो नि त। छौ हामी भित्र सबैजनाकोमा बत्ती। हामी कस्तो क्याटेगोरीमा आउँछ भनेदेखिलाई नि दुईटा क्याटेगोरी छ बाइबलले राखेको छ। कि त विश्वासी बुद्धिमतीको क्याटेगोरीमा जान्छ, कि त विश्वासी मूर्खको क्याटेगोरीमा जान्छ। हरेक मूर्खकोमा बत्ती छ, तर उनीहरूकोमा तेल छैन, छैन। तर हरेक बुद्धिमानी बुद्धिमतीहरूकोमा नि तेल छ।
Amen.
प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै तपाईँले मलाई के सिकाउँदैछ भने नि, आफू आफूलाई चेक गरोस्, चेक गरोस्। तपाईँ म कस्तो स्टेजमा छ भनेदेखिलाई नि आफू आफूलाई तयार पार्ने, प्रिपेयर गर्ने समयहरूमा छौँ। तपाईँ म हामीले आफू आफूलाई तयार पार्नु पर्यो, आफू आफूलाई रेडी बनाउनु पर्यो, किनभने येशू ख्रीष्टको आगमन निश्चित छ, आउनुहुन्छै हुन्छ, आउनुहुन्छै हुन्छ। त्यो बिचमा दुनियाँ मान्छेले विश्वासीहरूलाई नि सताउनुसम्म सताइरहेको छ, सताइरहेको छ। छत्तिसगढको जग्गाहरूमा, झारखण्डको जग्गाहरूमा यति बेसी टर्चर हुन्छ विश्वासीहरूलाई। वेस्ट बङ्गालको केही भागहरूमा हुन्छ, आराधना गर्नु दिँदैन, सेवा गर्नु दिँदैन, पास्टर्सहरूलाई अगुवाहरूलाई केस लगाइदिन्छ। परिस्थिति जस्तो सुकै किन नहोस्, तर तपाईँ अनि म चाहिँ आफ्नो जीवन चाहिँ तयारीमा राख्नुपर्छ। तयारी, येशू ख्रीष्ट आउँदैछ, हामीले आफू आफूलाई रेडी बनाउनुपर्छ, रेडी बनाउनुपर्छ, एकदम तयार। जस्तै येशू ख्रीष्ट आउनुहुन्छ, हामी उहाँसँग, उहाँले हामीलाई लिनुहुन्छ, ग्रहण गर्नुहुन्छ। यदि तपाईँ अनि मसँग तेल छैन भने उहाँले हामीलाई ग्रहण गर्दैन। प्रभु येशू ख्रीष्टको आधारित नि तपाईँ अनि मलाई चाहिँ यो समयहरू चाहिँ नि आफू आफूलाई तयार, आफू आफूलाई चेक गर्नको लागि दिएको हो। बाइबलमा हामीले के कुरालाई भेट्छ भने यो 10 कन्या चाहिँ नि रेडी भए गए, बत्ती बाले लग्यो।
दुलहा हुँदैछ भनेर तयार हुँदै जाँदैछ उनीहरू। अनि बुद्धिमतीहरूकोमा तेल छ, बत्ती छ। मूर्खहरूकोमा बत्ती मात्रै छ, तेल बोकेन। बीचमा के भेट्छ भनेदेखिलाई उनीहरू सुती पठाउँछ। मध्यरातमा दुलहा हुँदै गर्दाखेरि उनीहरूले लाइट अप गर्छ उनीहरूको बत्ती। त्यहाँदेखि हामीले के कुरा भेट्छ भनेदेखिलाई नि मूर्ख स्त्रीहरूको चाहिँ नि उनीहरूले बत्ती नै निभ्न सुरु गरे त्यति बेला। त्यति बेला उनीहरूले माग्छ तिमीहरूकोमा भएको तेल देऊ। बुद्धिमतीहरूले भन्छ नि दिँदैनौँ हामी, तिमीहरू आफै किन्नेहरूकोमा जाऊ, किन भर। यो के लाउँदै गर्दा हामीले के भेट्छ भनेदेखिलाई मूर्खले नि कस्तो गल्ती गर्यो भनेदेखिलाई नि त्यो स्त्रीहरू त्यति बेला नि उनीहरूले नि रिपेन्ट गर्नु पर्थ्यो, पश्चाताप गर्नु पर्थ्यो। तर उनीहरूले नि आफ्नो जीवन नि किन्नेहरूकोमा लगे। कसले दिन्छ उनीहरूलाई? कसले दिन्छ? कसले दिन्छ? जब उनीहरूले किनेर ल्याइने उनीहरूको जीवनमा नि प्रभुले नि पश्चातापलाई देखेन। बनाए उनीहरूले सक्दो सक्दो बनाएको जीवन, तर प्रभुले नि ग्रहण गर्नु भएन। उनीहरूको जीवनमा नि पश्चाताप देखेन। येशू ख्रीष्टले नि केही समय राख्दै गर्दाखेरि नि 25:7, तब ती सबै कन्या उठेर आफ्ना बत्तीहरू मिलाए। त्यति बेला मिलाउने समय थियो। आफू आफूलाई चेक गर्नु पर्थ्यो, कहाँ चुक्दैछ, कहाँ गल्ती भयो, कहाँ मिस्टेक भयो, कहाँ पाप गरी पठायो, कहाँ अशुद्धता भयो, कहाँ छल भयो, कहाँ अधर्म भयो, कहाँ विद्रोह भयो। चेक गरेन मूर्खहरूले। बरु आफू आफूलाई लाँदैछ त्यो मानिसहरूकोमा, त्यो ठाउँमा लाँदैछ जसले उनीहरूलाई त्यो कुरा प्रदान गर्छ। विश्वासको जीवनमा नि हामीले के कुरालाई भेट्छ भनेदेखिलाई तेलमा नि हामीले के कुरा बुझ्दैछ यहाँनिर भनेदेखिलाई नि आजको दिनमा नि पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ्य, सँगसँगै हामीसँग भएको विश्वास, सँगसँगै म के कुरालाई विश्वास गर्छु भनेदेखिलाई नि त्यसले नि आज्ञाकारितालाई दर्शाउँदैछ, पवित्रतालाई दर्शाउँदैछ, धार्मिकतालाई दर्शाउँदैछ। जिन्दगीभर तपाईँ अनि मैले नि येशू ख्रीष्टको खोल मात्र ओढेर आयो भने के थाहा? जब येशू ख्रीष्ट आउने बेला तपाईँ अनि म भित्र चाहिँ अपवित्रताको कुरा छ, अशुद्धताको कुरा छ, अधर्मको कुरा छ भनेदेखिलाई हजुर विश्वासीभित्र चाहिँ नि जब येशू ख्रीष्टको आगमन हुन्छ, विश्वासीभित्र अधर्म, अपवित्र, अशुद्ध, छल, कपट, विद्रोहको कुरा देख्यो भनेदेखिलाई के येशू ख्रीष्टले त्यो मान्छेलाई ग्रहण गर्छ र? गर्दैन, गर्दैन। चर्च नि यो दिनहरूमा नि त्यो कुराले भरिएको छ, त्यो कुराले भरिएको छ। सामा पनि हुर्किरहेको छ, गाउँ पनि हुर्किरहेको छ, 10 कन्यामा 5 कन्या पनि हुर्किरहेको छ बुद्धिमतीको, अर्को मूर्खताको 10 कन्या पनि हुर्किरहेको छ। देखाउँछ विश्वासीले जीवन, सठिक जीवन देखाउँछ, उपस्थितिले खाँदी खाँदी भरिएको जीवन देखाउँछ, प्रभुको उपस्थितिद्वारा खाँदिएको भरिएको देखाउँछ, पवित्रताको जीवन देखाइ टोबल्छ, धार्मिकताको जीवन देखाइ टोबल्छ। तर प्रभुको अगाडि सबै कुरा तपाईँले मेरो चाल प्रभुले देख्नु भएको छ। मैले अघि भने सुरुमा, कहाँ तपाईँले म गिर्दैछौ, कहाँ तपाईँले म चुक्दैछौ, प्रभुलाई थाहा छ। त्यो दिन जब येशू ख्रीष्ट आउनुहुन्छ नि, तपाईँ अनि मेरो जीवनमा प्रभुले नि पवित्रता, धार्मिकता, आज्ञाकारितालाई देख्न जरुरी छ। यदि तपाईँ अनि मेरो जीवनमा आज्ञाकारिता, धार्मिकता, पवित्रता देख्दैन भने नि येशू ख्रीष्टले के भनेको छ भनेदेखिलाई दैलो बन्द भयो। त्यहाँदेखि उनीहरूले पुकार्दैछ, ए प्रभु, ए प्रभु, हाम्रो निम्ति खोलिदिनुहोस्। तब साँच्चै के जवाब आउँदछ भनेदेखिलाई म तिमीहरूलाई चिन्दिनँ, चिन्दिनँ। जीवनकालभरि तपाईँ अनि मैले नि आज्ञाकारिताको जीवन जिउनु पर्यो। प्रभु येशू ख्रीष्टको वचन आधारित जीवन जिउनु पर्यो। प्रभु येशू ख्रीष्टले पवित्र हो भन्छ, पवित्रताको जीवन जिउनु पर्यो। प्रभु येशू ख्रीष्टले आफू आफूलाई शुद्धतामा राख भन्छ, शुद्धतामा बस्नु पर्यो। प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई के सिकाउँछ भनेदेखिलाई सत्यतामा जिवा, तपाईँ अनि म सत्यतामा जिउनु पर्यो।
यदि यी कुराहरूमा तपाईँ अनि मैले बोक्दैन भने नि तपाईँ अनि मसँग तेल छैन। हालेलुया भन्छौँ, अलिकति लाइट अप हुन्छ, तर फेरि जीवन जिउने बेला नि धार्मिकता पनि देखाउँदैन। तपाईँले मैले धार्मिकता प्रकटीकरण नै भएको छैन, प्रभुको सत्यता प्रकटीकरण नै भएको छैन, आज्ञाकारिता प्रकटीकरण नै भएको छैन। बुझ्छ त्यो दियो, त्यो बत्ती निल्छ। येशू ख्रीष्ट आउँदै गर्दा नि तपाईँ अनि मलाई चिन्दैन, किनभने तपाईँ अनि मैले आफू आफूलाई नबनाएको कारणले गर्दा। जुन मानिसले आफ्नो जीवनलाई नि तेल बोकेर हिँड्दैन, आज्ञाकारितालाई बोक्दैन, पवित्र आत्माको सामर्थ्यलाई बोक्दैन, पवित्र आत्माको आज्ञालाई बोक्दैनौ, त्यो मान्छे छोडिन्छ भनेको। अहिले चाहिँ तपाईँ अनि म कस्तो समयमा छ भनेदेखिलाई नि आफू आफूलाई चेक गर्न पर्ने हुन्छ। चर्चले नि आफू आफूलाई चेक गर्नुपर्छ, कहाँ चुक्दैछ, कहाँ बिग्रिँदैछ, तपाईँ अनि म कुन चाहिँ भागमा चुक्दैछौँ। बत्ती त सबैजनाले बोकेर आउँछ। त्यही कारण त बाइबलले भन्छ बोलाएको धेरै छ, करोडौँ करोडौँ मानिसहरूलाई बोलाएको प्रभुले, पृथ्वीको सम्पूर्ण व्यक्तिलाई बोलाएको, तर थोरै मात्र चाहिँ चुनिएको छ, चुनिएको। तपाईँ अनि म चाहिँ जिउने कारण चाहिँ येशू ख्रीष्ट बनिनुपर्छ, अरू थोक चाहिँ होइन। येशू ख्रीष्टको वचन आधारित तपाईँ अनि म चाहिँ जिउनुपर्छ। येशू ख्रीष्टको आज्ञाले के भन्दैछ त्यो आधारित जिउनुपर्छ। नभए तपाईँ अनि मलाई नै प्रभुले चिन्दैन भन्दैछ सिधै। यदि परमेश्वरको आज्ञा आधारित तपाईँ अनि म जिउँदैन भने, परमेश्वरले भनेको कुरामा तपाईँ अनि म रहँदैन भने, उहाँको वचनमा रहँदैन भने, उहाँले भनेको उहाँको माग के छ भनेदेखिलाई नि पवित्रताको माग छ। तपाईँ अनि मलाई केमा बोलाएको छ भनेदेखिलाई तपाईँ अनि मलाई पवित्रताको निम्ति बोलाएको हो, पवित्रताको निम्ति। यदि तपाईँ अनि म त्यो आधारित आफ्नो जीवनलाई राख्दैनौँ, प्रभु येशू ख्रीष्टको वचन आधारित जिउँदैनौँ अनि आज्ञाकारिता बनेर जिउँदैन भनेदेखिलाई प्रभुले साफ भन्नुभएको छ, क्लियर भनेको छ, त्यस्तो व्यक्तिलाई चिन्दैन भन्नुहुन्छ प्रभुले, चिन्दैन भन्नुहुन्छ। तर तपाईँ अनि मैले प्रभु येशू ख्रीष्टको धार्मिकतामा अघि बढ्छौँ, प्रभु येशू ख्रीष्टको पवित्रतामा अघि बढ्छौँ, प्रभु येशू ख्रीष्टको वचनलाई पालन गरेर अघि बढ्छौँ भनेदेखिलाई येशू ख्रीष्टले तपाईँ अनि मलाई स्वीकार्छ। निश्चित छ उहाँको आगमन, साँच्चै आउनुहुन्छ येशू ख्रीष्ट। आउँदै गर्दा नि तपाईँ अनि मैले आफ्नो जीवन कहाँ राख्दैछ, कहाँ राख्दैछ? छलमा पो राख्दैछ कि, अशुद्धतामा पो राख्दैछ कि, अपवित्रतामा राख्दैछ कि, अधर्ममा राख्दैछ कि, परमेश्वरको वचनको विद्रोह बनेर पो जिउँदैछ कि? आफूलाई चेक गर्नु पर्यो नि त। बाइबलले त तपाईँ अनि मलाई के भनेको छ भनेदेखिलाई आफ्ना बत्तीहरू मिलाए भनेको छ। समय देऊ प्रभुले। तर त्यति बेला नि मूर्खहरूले नि पश्चाताप गरेन, समय दिएको थियो पश्चाताप गर्ने। प्रभु येशू ख्रीष्टको छोराछोरीहरू पनि त्यस्तै छ, गल्ती गरी पठाउँछ, मिस्टेक गरी पठाउँछ, है? अहङ्कारी हुने अहङ्कारी हुन्छ, होचिनु मान्दैन, झुक्न मान्दैन। अनि सर्वोच्च परमेश्वर त झुक्नु भयो भनेदेखिलाई हामीलाई झुक्नु गाह्रो पर्छ, होचिनु गाह्रो पर्छ। मण्डलीले नि गल्ती गर्दैछ भनेदेखिलाई नि कहिले पनि स्वीकार्न मान्दैन। प्रभु येशू ख्रीष्टको मण्डली त्यस्तो छ। त्यही कारण इजरायलीहरूलाई पनि प्रभुले के भन्नुभयो भने हट्टी पुस्ता, हट्टी भनेको नमान्ने, नटेर्ने, गर्दन यहाँदेखि यता पनि नहिलाउने। हेर्नुहोस्, येशू ख्रीष्ट हिजो आज भोलि एक समान हुनुहुन्छ, एक समान, ममा अदल बदल छैन। उहाँले पुरानो समयमा मानिसहरूसँग जस्तो बर्ताव गर्नुभयो नि, अनि मानिसहरूले जसै उहाँको आज्ञा पालन गर्दै जाँदाखेरि उनीहरूसँग नि दया देखाउनु भयो, कृपा देखाउनु भयो, करुणा देखाउनु भयो। तपाईँ अनि मैले पनि प्रभुको वचन आधारित अघि बढ्दै गर्दा प्रभुले करुणा देखाउनुहुन्छ। तपाईँ अनि म कुन चाहिँ समयमा आएको छ भनेदेखिलाई नि प्रभु येशू ख्रीष्टको वचन आधारित हामीले आफ्नो जीवनलाई चेक गर्नुपर्छ। बाइबलले के भन्छ भनेदेखिलाई नि सधैँ आनन्द मनाऊ, प्रभुको आज्ञा हो। तपाईँ अनि मैले आनन्द मनाउँदैछौँ त। बाइबलले तपाईँ अनि मलाई के सिकाउँछ भने निरन्तर प्रार्थना गर, सधैँ प्रार्थना गर्दैछौ त। बाइबलले तपाईँ अनि मलाई के सिकाउँछ भने हर कुरोमा धन्यवाद चढाउँदैछौ।
एउटा 5 रुपियाँको कुरा तपाईँले किन्दै गर्दा पनि, पाउँदै गर्दा पनि तपाईँले मलाई चाहिँ प्रभुप्रति धन्यवाद हुनुपर्छ। यो चाहिँ नि प्रभुको आज्ञा हो, आज्ञा हो। बाइबलले तपाईँले मलाई के सिकाउँछ भने आत्मालाई ननिभाऊ। मूर्खहरूको के भयो? निभ्यो, निभ्यो, निभ्यो। तर बुद्धिमतीहरूको नि निभेन। उनीहरूले रेडी गरेर राखेको थियो तेल भर्नको लागि। अनि उहाँको आज्ञामा तपाईँ म नचल्दै गर्दाखेरि नि कहिले कहिले तपाईँले मेरो बत्ती निभ्छ, हामीलाई थाहै हुँदैन। कहिले कहिले विश्वासीको बत्ती निभिरहेको हुन्छ, तर ऊ हिँडिरहेको छ हड्डी चालमा। उसले सबै कुरा जान्दछ, आराधना गर्नु नै आउँछ, फास्टिङ बस्नु नै आउँछ, प्रार्थना गर्नु नै आउँछ, तर ऊ कहाँ चुकेको छ उसले देख्दैन, फेरि देख्दैन। कुन चाहिँ भागमा बिग्रेको छ उसको जीवन देख्दैन। प्रभुले समय दिएको छ मिलाउनको लागि। तिमी कहाँ चुकेको छौ, उठ त्यहाँबाट, मिलाऊ, फेरि लाइट अप गर, आत्मामा अघि बढ। यदि तपाईँले मैले यो कुरालाई नै निरन्तर रीतिमा बनाउँदैन भने एक दिन येशू ख्रीष्ट आउँदै गर्दा नि तपाईँले म सबै अन्धकारले भरिरहेको हुन्छ। फेरि हरेक दिन आफू आफूलाई नै बनाउन जरुरी छ प्रभुको अगाडि। हरेक दिन, हरेक दिन, हरेक दिन बनाउनु पर्छ प्रभुको अगाडि। पर्खेको छ, पर्खेको छ उनीहरू, दसैँजना पर्खे प्रभु आउँदैछ भनेर। तर जब उनीहरू पर्खिँदै पर्खिँदै गर्दा नि त्यति बेला छुट्टिँदैछ उनीहरू। आउँदो समयमा नि चर्चको अवस्था यही हुन्छ। प्रभु येशू ख्रीष्टको चर्चको अवस्था, जब येशू ख्रीष्ट आउनुहुन्छ नि चर्चबाट पनि विभाजन हुन्छ। त्यहाँदेखि चर्चबाट पनि अधर्मले लादिएका है, पापमा जिउनेहरू, अधर्ममा जिउनेहरू, परमेश्वरको वचनको आज्ञा पालन नगर्नेहरू, विद्रोह बनेर जिउनेहरू, विरोधी बनेर जिउनेहरू, त्यस्ताहरूलाई प्रभुले भन्नुहुन्छ म चिन्दिनँ। तर जसले आफ्नो जीवन प्रभुको निम्ति भोक अनि प्यासको साथमा प्रभुलाई पर्खन्छ, प्रभुले त्यस्तो व्यक्तिहरूलाई नि ग्रहण गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। धेरै जसो तपाईँले म माथिको कुरालाई रुचाउँछौँ, तर तपाईँले मेरो फाउन्डेसन रुटमा किरा परिरहेको हुन्छ, थाहै हुँदैन। विश्वासीले माथिको कुरालाई रुचाउँछ, तर जरामा चाहिँ किरा लागिरहेको हुन्छ, थाहा हुँदैन। त्यो किरालाई हटाउनु पर्यो नि त, हटाउनु पर्यो, सफा गर्नु पर्यो, येशू ख्रीष्टको रगत लगाएर हरेक दिन चेक गर्नु पर्यो। यो भाँडा तपाईँले मैले मैला कुराले भरिरहेको हुन्छ, घोप्टाउनु पर्यो नि त यो भाँडा। तपाईँले मेरो टेबल चाहिँ नि फोहोर अनि मैलाले भरेको छ भने नि येशू ख्रीष्टको अगाडि लगेर त्यो टेबलले हटाइ माग्नुपर्छ, पल्टाइ माग्नुपर्छ, मन फिराउनु पर्यो नि त। मूर्खहरूले नि कहिले पनि मन फिराएन, कहिले पनि पश्चाताप गरेन, कहिले पश्चाताप गरेन। तर बुद्धिमतीहरूले नि जहिले पनि आफूलाई नि नवीकरण गर्दै गयो, नवीकरण गर्दै गयो, नवीकरण गर्दै गयो। समय आयो नवीकरण गर्नेहरूले आफ्नो जीवनलाई प्रभु येशू ख्रीष्टले नि आफ्नो बनाउनु भयो त्यो व्यक्तिहरूलाई। तर जसले आफ्नो जीवन नवीकरण गरेन, पश्चाताप गरेन नि, प्रभु येशू ख्रीष्टले नि उनीहरूलाई नि हटाउनु भयो उहाँको दृष्टिबाट। दैलो बन्द गरे, अनुमति पाएन, पाएन। यसै कारण त बाइबलले भन्छ प्रभु प्रभु भन्ने सबै म कहाँ आउन सक्दैन भन्छ। खतरा भनेको छ त्यहाँनिर। हामी सबैले प्रभु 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 भन्छ त अन्त त्यस दिन देखा पर्छ, त्यस दिन देखा पर्छ। बाइबलले त्यही भन्छ, जसले पिताको इच्छा पालन गर्छ त्यसलाई मात्रै प्रभुले नै ग्रहण गर्नुहुन्छ। नभए अरूलाई नै हट्टी अनि व्यभिचारी पुस्तामा गन्ती गरिएको छ। त्यो क्याटेगोरीमा हाल्नु भएको छ प्रभुले। तपाईँले मैले प्रभु येशू ख्रीष्टको अगाडि आउँदै गर्दा प्रभु येशू ख्रीष्टले बनाउनु भएको कुरामा तपाईँ अनि म अघि बढ्दै गर्दा नि हरेक दिन आज्ञाकारिताको जीवन जिउन जरुरी छ। हरेक दिन तपाईँलाई यहाँबाट भन्दै गरेको कुरा नि येशू ख्रीष्टको आज्ञा हो। प्रभु येशू ख्रीष्ट डाइरेक्ट ढङ्ग आएर चाहिँ नि सेतो कपाल लिएर हिउँ चाहिँ बनेर तपाईँको अगाडि देखा पर्दैन।
त्यो दिन तपाईँले देख्यो भने तपाईँ ठहरै त्यहाँनिर लास बनिन्छ तपाईँ। किन भन्नुहोस् त, तपाईँ भित्र चाहिँ तपाईँको भाँडा फोहोर अनि मैला छ नि त, हिलो छ। अपवित्रताको कुरा नि पवित्रता परमेश्वरको अगाडि नै टिक्न सक्दैन। त्यो भन्न चाहेको मैले। जुन दिन तपाईँले मैले आफ्नो जीवनलाई नि पूर्ण रीतिमा प्रभु येशू ख्रीष्टको अगाडि समर्पण गरेर उहाँले भनेको जस्तै रुचाउँछ भनेदेखिलाई, त्यही आधारित गर्छ भनेदेखिलाई नि तपाईँले मलाई बाइबलले के भन्छ भनेदेखिलाई नि स्वर्गमा तपाईँहरूमा चाहिँ महान भनिन्छ भनेको छ। महान त महान बप्तिस्मा दिने यूहन्ना भन्दा पनि माथिको लेभलमा छौ तिमीहरू भनेर चाहिँ बाइबलले त्यो कुरा भनेको छ। जब तपाईँले मैले परमेश्वरको आज्ञालाई पालन गर्छौँ, प्रभुले भनेको एउटा एउटा वचन आधारित तपाईँले म जिउनु पर्यो नि त। मूर्ख स्त्रीहरूले नि प्रभुको वचन आधारित जिएको छैन। अहिले पनि हेर्नुहोस् न, हरेक विश्वासीमा यीशु ख्रीष्टको हरेक चर्च विश्वभरि छरेर बसेको छ, तर त्यहाँनिर हामीले नि 5% मात्रै देख्छौँ राम्रो जीवन जिउनेहरू, 5% पनि मरेर देख्छौँ। बाँकी प्रतिशत नै हामीले के कुरालाई देख्छ भनेदेखिलाई सबै आफ्नो खुसीमा जिउने, मन पर्दा धन्यवाद भन्ने, मन नपर्दाखेरि प्रभुदेखि टाढो बस्ने, येशू ख्रीष्टसँग मन पर्दा नजिक जाने, मन नपर्दा टाढो हुने। तपाईँ अनि मलाई येशू ख्रीष्टले कति बेला चिन्छ भनेदेखिलाई नि जब तपाईँ अनि मैले येशू ख्रीष्टसँग घनिष्ठ सम्बन्ध गाँस्छौँ तब चिन्छ, तब चिन्छ। सधैँ बोल्ने मान्छेसँग नि तपाईँ 2-3 हप्ता नबोल्नुहोस् कि टाढो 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 हुन्छ, टाढो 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 हुँदै गएको हुन्छ। त्यस्तै येशू ख्रीष्टसँग पनि तपाईँ बोल्नु भएन भने नि प्रभु येशू ख्रीष्ट टाढो हुँदैन, तर तपाईँ टाढो जाने गरेको हुन्छ। अनि जसै तपाईँ टाढो जानुहुन्छ नि शैतानले आफ्नो खमिर हाल्छ तपाईँको हृदयभित्र। भरिभरको खमिर बोकेर जाँदै गर्दा तपाईँको डल्लै शरीर अँध्यारोमा हुन्छ, अँध्यारो हुन्छ। अनि अँध्यारोमा हिँडिरहेको हुन्छ, झुक्काउने जीवन जिरहेको हुन्छ। अँध्यारोमा तपाईँ सभामा बसिरहेको हुन्छ, अँध्यारोमा तपाईँ वचन पढिरहेको हुन्छ, अँध्यारो बनिएर नै तपाईँ हर कुरो बोलिरहनु भएको हुन्छ। प्रभुले छडी लाउँदैन त्यति बेला प्रभुले पर्खिन्छ, पश्चाताप गरोस् भनेर। आमेन। पश्चाताप प्रभुले छडी लाउनुहुन्न, प्रभुले पश्चाताप माग गर्नुहुन्छ। समयमै तपाईँले भने पश्चाताप हृदय लिएर प्रभुको अगाडि आउनु पर्यो। गर्दै गरेको गल्तीलाई प्रभु येशू ख्रीष्टको अगाडि समर्पण गर्नु पर्यो। जब त्यो कुरा गर्छ नि प्रभुले फेरि तपाईँलाई ग्रहण गर्नुहुन्छ, प्रभुले तपाईँलाई चिन्न थाल्छ, प्रभुले तपाईँलाई नि एकदम प्रेम गर्न थाल्छ त्यति बेला। त्यहाँदेखि तपाईँ अनि म नि छोडिँदैनौँ प्रभुको आगमनमा। किनभने तपाईँ अनि मैले समयमै आफ्नो जीवनलाई बनाउन थाल्यो। जसै बनाउँदै बनाउँदै जान्छौ परमेश्वरको आज्ञामा हिँड्नु मनपर्छ त्यहाँदेखि हरेक जीवन जसले बनाउँदै जान्छ प्रभु येशू ख्रीष्ट जस्तो पवित्र छ त्यस्तै बनिन्छु भन्ने मनमा आउँछ। त्यहाँदेखि जस्तै तपाईँ अनि मैले प्रभु येशू ख्रीष्टको उपस्थितिमा बस्न थाल्छौँ, आफ्नो जीवन बनाउन थाल्छौँ, प्रभु येशू ख्रीष्ट झै उहाँको कदमा बढ्न मन लाग्छ मान्छेलाई। त्यति बेला प्रभु येशू ख्रीष्ट बाहिर जाँदा म सँगै बाहिर जानु मन लाग्छ, प्रभु येशू ख्रीष्ट भित्र आउँदा म सँगै भित्र आउन मन लाग्छ, उहाँ बस्दा उहाँसँगै बस्न मन लाग्छ, उहाँ उठ्दा उहाँसँगै उठ्न मन लाग्छ, किनभने नाता गाँसिसकेको छ उहाँसँग। आमेन। तपाईँले प्रभुलाई चिन्न थाल्नुभयो त्यति बेला, किनभने तपाईँले प्रभु येशूले बोल्न भएको कुरा त्यसलाई बोक्न थाल्नुभयो। त्यसलाई बोकेको कारणले गर्दा नि तपाईँ नि झुक्किनु हुँदैन। फेरि कहीँ पनि तपाईँलाई झुक्काउन सक्दैन, किनभने तपाईँसँग तेल छ। कुनै व्यक्तिले तपाईँलाई झुक्काउन सक्दैन, किनभने तपाईँसँग तेल छ। अरूले माग्दै गर्दा नि अरूको जीवनलाई देख्छ तपाईँले, उसको छललाई उसको झुटलाई तपाईँले देख्छ। तपाईँ आफ्नो बाटोमा हिँडिरहेको छ किनभने तपाईँसँग तेल छ। तपाईँ प्रभुसँग बनिँदैछ किनभने तपाईँसँग तेल छ। तपाईँ भित्र जिज्ञासा हुँदैछ येशू ख्रीष्टलाई चिन्ने, तपाईँ भित्र जिज्ञासा हुँदैछ येशू ख्रीष्टको वचनले भनेको कुरालाई पुरा गर्ने। तपाईँ त्यति बेला विश्वासी बनिँदैछ। त्यति बेला प्रभुले नि ग्रहण गर्यो त्यो व्यक्तिहरूलाई जसले त्यो आधारित जीवन जिएन नि, उनीहरूलाई नि प्रभुले नि छोडिदियो। त्यति बेला यीशुले डाइरेक्ट भने म तिमीलाई चिन्दिनँ। प्रयास गरेको मूर्खहरूले पनि, तर आधारित जीवन जिएन जुन आधारित चाहिँ प्रभुले रुचाउनु भयो। उहाँको इच्छामा जिएन, उहाँको आज्ञामा जिएन। उहाँले जे भनेको छ उहाँ जस्तै पवित्र जीवन जिउने प्रयास गरेन, म जस्तै धार्मिकताको जीवन जिउने प्रयास गरेन, म जस्तै वचन पालन गर्ने जीवन जिएन। त्यही भएर उनीहरूलाई नि बाइकट गरिदियो प्रभुले, बाइकट। शैतानलाई पनि स्वर्गबाट नि लखेटेको लात लगाएर, किनभने नि उसले नि प्रभु येशू ख्रीष्टको आज्ञामा बसेन, लात लगाएर खेदायो शत्रुलाई। शैतानले नि स्वर्गलाई मैला बनाउन खोजिरहेको थियो। यसै कारण त बाइबलले भन्छ नयाँ स्वर्ग अनि नयाँ पृथ्वी। शैतानले आफ्नो खमिर हाल्नु खोज्यो नि त स्वर्गभित्र, हटाइदियो प्रभुले। लु त नयाँ कुरोलाई रच्यो प्रभुले, नयाँ कुरोलाई। स्वर्गदूतहरूसँगै टाँसिनु भएन प्रभु। प्रभुले के कुरालाई रुचायो भने नि मान्छे जातिलाई, मान्छे जातिलाई। यसै कारण तपाईँ अनि म चाहिँ नि बुद्धिमतीसँग आफ्नो चालप्रति नै होसियार भएर जीवन जिउन पर्छ। बाइबलले भन्छ जागो रहो, जागो बस्नु पर्ने तपाईँ अनि म प्रार्थनामा, धार्मिकतामा, प्रभुको आज्ञा पालन गराइमा, पवित्रतामा, शुद्धतामा, उहाँको वचन आधारित जिउनमा, पवित्र आत्माले जिउँछ। पवित्र आत्मा भरेका छ भने पवित्र आत्मा आधारित तपाईँले मैले आत्माको आवाज सुनेर अघि बढ्न चाहिँ पर्छ। तब एक दिन आउँछ तपाईँ मेरो ज्योति चम्कन थाल्छ। मध्य दिनमा शक्तिमा घाम झुल्के झैँ त्योभन्दा सयौँ गुणा तपाईँ हामीमा चम्कन थाल्छ प्रभुको अगाडि। आमेन। प्रभुले ग्रहण गर्छ त्यस्तो विश्वासीलाई चाहिँ। किनभने जब तपाईँहरूमा आज्ञाकारिता, विश्वासयोग्यतामा, पवित्रतामा, शुद्धतामा जिउँछौ नि, साँच्चै आत्माको संसारमा तपाईँ चम्कन थाल्छ। त्यो चमकको अगाडि नि शत्रु टिक्न सक्दैन, शैतान टिक्न सक्दैन, भूत आत्माहरू टिक्न सक्दैन। त्यो शक्तिमा तपाईँ बोल्दै गर्दा नि बिमारीहरू निकाल्न थाल्छ। शक्तिशाली कार्यले त्यति बेला प्रकटीकरण हुन्छ। प्रभुले नि बुद्धिमानी व्यक्तिहरू खोज्दै हुनुहुन्छ। अनि यो बुद्धिमानी व्यक्ति चाहिँ कस्तो भनेदेखिलाई नि हरेक दिन आफ्नो जीवनमा पश्चाताप, पछुतो हृदय लिएर नै प्रभु येशू ख्रीष्टको अगाडि आउँछ, पश्चातापसँग आफ्नो जीवनलाई बनाउँछ। त्यो व्यक्ति चाहिँ नि